आज हामी बीबीएस सेकेन्ड इयरको क्वेसन ब्याङ्कबाट एउटा क्वेसन गर्न गइरहेका छौँ। युनिट 2 मा रहेको क्वेसन, यो पेज नम्बर 57 हेर्नुहोला, यहाँहरूसँग क्वेसन ब्याङ्क छ भने यसको क्वेसन नम्बर हामीले गर्न गइरहेका छौँ 12 है, डिस्क्रिप्टिभ आन्सर क्वेसन भनिन्छ। 2080 मा आएको पार्सेलमा। यहाँ के दिएको छ, इयर दिएको छ, अनि पिएक्स दिएको छ, क्युएस दिएको छ, पिवाई अनि क्युआई दिएको छ। अब भनेको मतलब प्रत्येक वर्षहरू दिएको छ, यक्स र वाई दुईटा गुड्स रहेछ भन्ने कुरा हामीले बुझियो। अब हामीलाई के निकाल्न छ, nominal GDP, real GDP, GDP deflator र रेट अफ इन्फ्लेसन निकाल्न भनेको छ। हामीलाई मार्क्स दिएको छ कति, 8 + 2 भनेको यो 1 को लागि 8 मार्क्स, अनि differentiate nominal GDP and real GDP यसको लागि 2 मार्क्स। यो भनेको रियल जिडिपी र नोमिनल जिडिपीको फरक निकाल्न देखाउन छ हामीलाई, हैन। अब भटाभट हामीले नोमिनल जिडिपी राखौँ। नोमिनल जिडिपीको हामीलाई फर्मुला थाहा छ। ल, नोमिनल जिडिपी है त निकालौँ हामीले। यो कहिलेको, 2021 को निकालौँ। ल, भनेपछि price of X into quantity of X गर्नु पर्यो, अनि plus price of Y into quantity of Y गर्नु पर्यो। त्यही त हो नि फर्मुला हाम्रो जिडिपीको, हैन। प्राइस इन्टु क्वान्टिटी गर्ने, प्राइस इन्टु क्वान्टिटी गर्ने, सबैलाई जोड दिने, फर्मुलै त्यही हो है त। अब हामीलाई थाहा छ यहाँ दिएको क्वेसनमा दिएछ नि त हामीलाई, यहाँ हेर्नु त क्वेसनमा दिए अनुसार टकटक लेख्दै जाउँ। ल, प्राइस अफ यक्स कति दिएको छ हेर्नुहोस् त, 20 दिएको छ नि, हैन। हेर्नुहोस् है यहाँ तपाईँसँग क्वेसन ब्याङ्क होला, अनि इन्टु कति छ, 1000। ल, भेल्यु पुट गर्ने हो फटाफट। त्यसपछि प्राइस अफ why कति छ, 100 इन्टु 200 क्वान्टिटी। अब मल्टिप्लाई गरौँ सोझै, क्यालकुलेटर चाहिएन। 2 1 2, 1 2 3 4 हैन, प्लस यो पनि 2 1 2, कतिवटा 0, 1 2 3 4, जतिवटा 0 छन् हालिदिउँ। ल, अब हाम्रो यो कति आयो हेर्नुहोस् त, रुपिस कति आयो, 40,000 आयो कि आएन? यही हाम्रो के हो त, नोमिनल जिडिपी हो है त, 2021 को। अब हामी निकाल्छौँ 2022 को नोमिनल जिडिपी कहिले, 2021 को। यो पनि त्यही हो फर्मुला है त, PX into QX plus PY into QY। ल, अब पिएक्स र क्युएक्स के दिएछ हेर्नुहोस्, 24 इन्टु 1300 लेखौँ फटाफट। 24 इन्टु कति, 115 इन्टु 210। ल, 24 इन्टु 1300 दिएको छ हैन। यो कति आयो हेर्नु त, 31,200 आयो। प्लस यसलाई गर्नुहोस् फेरि है, 11 5 इन्टु 210 कति आयो, 24,150। अब दुईटालाई जोडिदिनुहोस्, 55,350 आयो। यो हाम्रो के हो त, रियल के अरे नोमिनल जिडिपी आयो। अर्को 2021 को यो आयो, यो 2022 को आयो हैन। 21 को भयो, 22 को भयो, 23 को। यो पनि सेम तरिकाले पिएक्स इन्टु क्युआई हैन, यो इन्टु डट गरे पनि हुन्छ। अब पिएक्स कति छ यहाँ हेरौँ ल, 30 लेखौँ, 30 इन्टु कति छ, 1500 हैन, लेख्दै जाउँ ल। त्यसपछि कति भयो, 125 छ, इन्टु कति, 220 छ। ल गरौँ त कति भयो, 15 3 45, सजिलो भयो, 0 0 0। ल प्लस अब यसलाई फेरि गरौँ, क्यालकुलेटर हानौँ फटाफट, कति 125 इन्टु 220 गर्दा कति आयो, ल 27,500। अब यसमा फेरि जोडिदिनुहोस्, कति 45,000 कति आयो त भन्दाखेरि रुपिस 72,500 यति आयो। ल यो त निस्क्यो हाम्रो है, फर्स्टको कम्प्युट नोमिनल जिडिपी भने निस्क्यो। अब हामीलाई रियल जिडिपी निकाल्न छ। रियल जिडिपी निकाल्दाखेरि जहिले पनि हामीले के गर्छौँ त भन्दा बेस इयरको प्राइस लिन्छौँ। अब बेस इयर भनेको सुरुको वर्षलाई लिने हो, सुरुको वर्ष भनेको 2021 छ, त्यसैले यसलाई बेस इयर लिने हो। यहाँ के मान्ने भन्दाखेरि लेट एज्युम के त भन्दाखेरि 2021 एज बेस इयर भनेपछि अब हामीले बेस इयरकै प्राइस लिन्छौँ क्यालकुलेसन गर्दाखेरि है त। क्वान्टिटी चाहिँ फेरि जुन वर्षको त्यही वर्षको लिन्छौँ। रियल जिडिपी निकालौँ न त ल, कतिको 2021 कै निकालौँ ल, सुरु गरौँ। यसको फर्मुला के हो त, पिएक्स कहिलेको भन्दाखेरि बेस इयरको, पिएक्स 0, बेस इयर भनेको 0 निकाल राखेको क्या हामीले है। अनि क्युएक्स अनि त्यसपछि PY0 into QY। ल है त, यति कुरा बुझ्नु पर्यो हामीले। ल यो के गरेको, PX0 भनेको बेस इयरको प्राइस भनेको, अनि PY0 भनेको बेस इयरको प्राइस भनेको वाई गुड्सको। अब हामीले के गरेछौँ, let assume 2021 as a base year भनेपछि हाम्रो बेस इयर त अब यसलाई मानेपछि PX0 पनि यही वर्षकोलाई मान्नु पर्यो हैन। यही वर्षकोलाई मान्दाखेरि कति छ त यहाँ हेर्नुहोस् त, प्राइस 20 छ, यसलाई लिएर गर्नु पर्यो हामीले। अनि PY0 हाम्रो यही वर्षको कति छ त 100 छ। यतिलाई आधार मान्नु पर्यो कि क्वान्टिटी चाहिँ जुन वर्षको हो त्यही राख्नु पर्यो, प्राइस चाहिँ अब यसलाई बेस इयर मानेपछि यसैको राख्नु पर्यो। भनेपछि हेर्नुहोस् त, अब यो त यही वर्षको भयो, त्यही भएर यसको त केही फरक परेन। 20 इन्टु होइन 1000 प्लस यहाँ के हुनुहुन्छ 100 इन्टु 200। अब यो त एज it is आउने भयो, नोमिनल र यो सुरुको त बराबर हुन्छ कि नोमिनल जिडिपी र रियल जिडिपी सुरुको बराबर हुन्छ। कति छ ल गर्नुहोस् त, कति भयो 20,000 प्लस रुपिस 40,000। ल रियल जिडिपी कहिलेको 2022 को है त। यसको पनि के हुन्छ, प्राइस अफ यक्स 0 वर्षको भनेको बेस इयरको इन्टु क्युएक्स है, फर्मुला सेम हुने भयो, P of Y0 into QY है। अब हाम्रो प्राइस त त्यही हो, बेस इयर भनेर मानेछौँ नि, बेस इयर भनेर मानेछौँ, PX0 20 छ, PY0 100 छ, यही राख्ने हो 20। अनि 2022 को कति छ त क्वान्टिटी हेर्नुहोस् त, यी 2022 को क्वान्टिटी यो राख्ने हो, बेस इयरको यो प्राइस त यही राखियो, यो 1300 प्लस यसलाई हामीले कति मानेछौँ भन्दाखेरि बेस इयरको 100 इन्टु कति भयो क्वान्टिटी यहाँ कति छ क्वेसनमा 210, 210। बस गरौँ अब कति भयो, 13 दुना 26, 26, 0 0 0, ल 2 1 0, दुईवटा 0 थपियो, त्यति हो। कति भयो त अब यहाँ यो रियल जिडिपी आयो। अब रियल जिडिपी अर्को निकाल्न बाँकी छ। रियल जिडिपी कहिलेको 2023 को। अब प्राइस त हाम्रो यही नै राख्ने हो होइन, प्राइस PX0 हाम्रो 20 नै हो इन्टु अब क्वान्टिटी चाहिँ यो वर्षको लिगौँ कति छ 1500 प्लस प्राइस हाम्रो 100 लिनु पर्यो, बेस इयरको लिएको छौँ, बेस इयर भनेको 2021, यो कति आएको छ 2023 कति दिएको छ 220, 220। अब गरौँ 15 दुना 30 कति भयो 30, यो भइहाल्यो 1 2 3 1 2 3 होइन, प्लस यसलाई पनि मल्टिप्लाई गर्नु 2 2 0 1 2 भनेपछि कति भयो 1 2 3 1 2 3, यो भयो 2 3 2 5, यो हाम्रो रियल जिडिपी आयो। सक्यो। अब के आयो हामीलाई चाहियो जिडिपी डिफ्लेटर। अब जिडिपी डिफ्लेटरको हामीलाई फर्मुला थाहा छँदैछ, भटाभट राखिदिउँ होइन। फर जिडिपी डिफ्लेटर होइन, अब जिडिपी डिफ्लेटर कहिलेको भन्नुहोस् त 2021 को निकाल्नु पर्यो पहिला। यसको फर्मुला छ कि, त्यो फर्मुला के हो भन्दाखेरि हाम्रो नोमिनल जिडिपी कहिलेको 2021 को अपन रियल जिडिपी कहिलेको 2021 को। जुन वर्षको हामीले जिडिपी डिफ्लेटर निकाल्दैछौँ त्यही वर्षको nominal GDP upon real GDP अनि इन्टु 100 पनि है। अब फटाफट राखौँ, नोमिनल जिडिपी कति छ त्यो वर्षको हेर्नुहोस् त, नोमिनल जिडिपी 2021 को कति छ 40,000। ल राखौँ भेल्यु, पुट गरौँ 40,000। अनि रियल जिडिपी कति आएको छ 2021 को हेर्नु त, रियल जिडिपी पनि त्यति नै आएको छ नि होइन 2021 कै। अब यसलाई राखौँ यहाँ भेल्यु है 40,000 इन्टु 100, यो काटियो कति आयो त हाम्रो 100। सो देयरफोर जिडिपी डिफ्लेटर कहिलेको 2021 को हाम्रो कति आयो 100 आयो। जिडिपी डिफ्लेटर कहिलेको 2022 को निकाल्ने, यसको पनि सेम हुने भयो फर्मुला, खालि यहाँ चाहिँ 2021 को ठाउँमा 2022 राख्ने हो, 100 फर्मुला हो यो, केही गरेको छैन। अब भेल्यु राख्ने हो, नोमिनल जिडिपी कति आएको थियो हेर्नुहोस् त, यी नोमिनल जिडिपी कति आएको थियो यो 55,350 राखौँ, 55,350 अपन। अब हाम्रो रियल जिडिपी कति आएको थियो? जिडिपी अफ 2022 को कति छ? 47,000। ल 47,000 इन्टु 100 हैन। अब क्यालकुलेटर युज गरौँ, सुविधा छ, युज गरिहालौँ। के भएर 55350 हैन यो, अनि दुईटा जिरो यहाँ थपिदिइहालौँ, डिभाइड बाई कति छ? 47,000। कति आयो? 117.7659 भनेपछि 77 लेख्न पाइयो, 117.77 लेख्न पाइयो है त। यो आयो जिडिपी डिफ्लेटर निकाल्दैछौँ हामीले। डिफ्लेटर कहिलेको? 2023 को। भनेपछि फर्मुला त त्यही हुने भयो, नोमिनल जिडिपी कहिलेको, नोमिनल जिडिपी कहिलेको हेर्नुहोस् त, यही वर्षको, जहिलेको निकाल्दैछौँ नि हामीले डिफ्लेटर त्यही वर्षको राख्ने हो। रियल जिडिपी पनि त्यही हो, रियल जिडिपी कहिलेको? 2023 को है। अब इन्टु 100 त राख्नै पऱ्यो फर्मुलाको। अब नोमिनल जिडिपी कति आएको छ हेर्नुहोस् त 2023 मा। ल नोमिनल जिडिपी कति आएको छ है? 72,500, 72,500 लेखौँ ल, 72,500 अपन रियल जिडिपी कति आएको छ हेर्नु त, रियल जिडिपी कति आएको छ हेर्नु त है, 52,000। अब त्यही राखौँ, 52,000 इन्टु 100। ल अब क्यालकुलेटरको काम छ बस, 72,500 अनि दुईटा जिरो छँदैछ राखिदिइहालौँ डाइरेक्टली, डिभाइड बाई 52000, 52,000 भने कति आयो? 139.42, 139.42 आयो। ल यो काम पनि भयो। यहाँ हेर्नु त हामीले गरिसकियो, नोमिनल जिडिपी रियल जिडिपी निकालियो, जिडिपी डिफ्लेटर पनि निकालेर भ्याइयो। अब रेट अफ इन्फ्लेसन निकाल्ने हो। रेट अफ इन्फ्लेसनको लागि पहिलो वर्षमा रेट अफ इन्फ्लेसन हुँदैन, दोस्रो वर्षबाट निकाल्ने हो। गर्नुहोस् त अब के गर्ने, रेट अफ इन्फ्लेसन सोधेको छ नि, सो रेट अफ इन्फ्लेसन है 2021 को हुन्न, यो 2021 को इन्फ्लेसन हुन्न, किन भन्दा योभन्दा अगाडिको वर्षको चाहिन्छ कि, यो करेन्ट इयरको इन्फ्लेसन निकाल्दाखेरि योभन्दा अगाडि वर्षको चाहिन्छ, यहाँ छैन नि त, त्यही भएर यो हुँदैन। 22 र 23 को निकाल्ने हो। अब त्यसैले रेट अफ इन्फ्लेसन कहिलेको? 2022 को निकाल्ने हो। यो फर्मुला के हो त हाम्रो भन्दाखेरि पी डिफ्लेटर चाहिन्छ। जिडिपी डिफ्लेटर कहिलेको भन्दाखेरि 2022 को है त, यो वर्षको 2022 को माइनस फेरि के चाहियो त? जिडिपी डिफ्लेटरै चाहियो है, माइनस यहाँ अलिक साँघुरो होला, यहाँ लेखिदिन्छु है त, जिडिपी डिफ्लेटर सर्टकट है त, 2021 को एक वर्ष अगाडिको अपन, यसलाई मिलाउनुहोस् है, इक्वल टु अपन कति हुने भयो? जिडिपी डिफ्लेटर कहिलेको भन्दाखेरि यही एक वर्ष अगाडिको 2021 को है त, इन्टु 100। यो हाम्रो फर्मुला हो, यसलाई पर्सेन्टमा लाग्छौँ हामीले। अब यहाँ त जिडिपी डिफ्लेटर 2022 को कति छ? जिडिपी डिफ्लेटर 2022 को कति छ? 2022 को जिडिपी डिफ्लेटर 117.77, सो 117.77 minus GDP deflator 2021 को कति छ? जिडिपी डिफ्लेटर 2021 को कति छ? 100 लेख्नुहोस् यहाँ अब 100 अपन जिडिपी डिफ्लेटर 2021 को 100 इन्टु 100% गरौँ त। ल यो घटाउँदा कति आयो? 17.77 आयो होइन। अब यो त काट्न मिलिहाल्यो पर्सेन्ट भनेपछि हाम्रो therefore rate of inflation आयो हाम्रो 2022 को इन्फ्लेसन आयो। अब निकाल्छौँ फेरि, अब हामीले निकाल्ने के त भन्दा रेट अफ इन्फ्लेसन कहिलेको, रेट अफ इन्फ्लेसन निकाल्छौँ हामीले कहिलेको? 2023 को निकाल्छौँ। अब हेर्नु न, यो 22 को भयो, 23 को निकाल्ने हो। यसको पनि फर्मुला के हुन्छ भन्दाखेरि जिडिपी हैन डिफ्लेटर कहिलेको? 2023 को अहिलेको माइनस जिडिपी के गर्नु पर्यो? डिफ्लेटर कहिलेको? 2022 को एक वर्ष अगाडिको के अपन जिडिपी डिफ्लेटर कहिलेको 2022, एक वर्ष अगाडिको, इन्टु 100%। जिडिपी डिफ्लेटर 2023 को कति आयो यहीँ छ है, कति छ भन्दाखेरि 139.42 छ, माइनस जिडिपी डिफ्लेटर 2022 को कति छ, अघि हामीले राखेको थियौँ नि 117.77, 17 point upon 117.77, त्यही त हो नि होइन, अपन यो राखेको छ नि, इन्टु 100%, 139.42 माइनस 117.77, ल कति आयो त 21.65 इन्टु गर्नुहोस् 100, ल यति आयो। यसलाई हामीले डिभाइड गर्न छ कति 117.77 होइन, कति आयो त हाम्रो 18.38% आयो रेट अफ इन्फ्लेसन कहिलेको 2023 को। ल अब सक्यो त हाम्रो त, हेर्नु त 1 नम्बरको 8 मार्क्सको त सक्यो हाम्रो, कम्प्युट नोमिनल जिडिपी सक्यो, रियल जिडिपी सक्यो, जिडिपी डिफ्लेटर सक्यो, रेट अफ इन्फ्लेसन पनि सक्यो। यसरी हामीले सकायौँ है त। एकचोटि रिभ्यू गर्ने भए गरौँ के के गर्यो हामीले भनेर होइन। सुरुमा यहाँ हेर्नुहोस् त ल, हामीले के गर्यौँ सुरुमा नोमिनल जिडिपी निकाल्यौँ। नोमिनल जिडिपीको लागि price into Q, price into Q गऱ्यौँ, त्यही वर्षको प्राइस त्यही वर्षको क्वान्टिटी होइन। यहाँ पनि त्यस्तै हुने भयो, 21 को थियो 22 को, त्यसपछि 23 को। अनि हामीले के गर्यौँ त रियल जिडिपी निकाल्नको लागि सुरुको वर्ष जुन छ नि 21 को हो, त्यसको प्राइसलाई हामीले 20 र वाइको प्राइसलाई 100लाई हामीले के गर्यौँ पिएक्स 0 र पिवाई 0 मान्यौँ, बेस इयर भनेर 0 राखेको के है। अनि त्यसको प्राइस र अरू जुन वर्षको हामीले रियल जिडिपी नाप्छौँ मेजर गर्छौँ त्यही वर्षको क्वान्टिटी मल्टिप्लाई गरेको के। पहिलो वर्षको त सेम हुने भयो, दोस्रो वर्षबाट चेन्ज भयो। हेर्नुहोस् त दोस्रो वर्षबाट यी सुरुकै वर्षको प्राइस राखियो होइन, क्वान्टिटी चाहिँ यही 22 को राखियो, यसरी आयो। यहाँ पनि रियल जिडिपी 2023 को क्यालकुलेट गर्दाखेरि सुरुको वर्षको प्राइसहरू राखियो, क्वान्टिटी चाहिँ यही 2023 को राखियो 15220, यसरी यो निकालियो। त्यसपछि जिडिपी डिफ्लेटर गरियो। जिडिपी डिफ्लेटरको लागि फर्मुला नोमिनल जिडिपी होइन त्यही वर्षको अपन रियल जिडिपी त्यही वर्षको इन्टु 100, यसरी हामीले निकाल्यौँ तिनटै वर्षको है। तिनटै वर्षको निकालिसकेपछि हामीले रेट अफ इन्फ्लेसन निकाल्यौँ। पहिलो वर्षको रेट अफ इन्फ्लेसन हुन्न किनकि चेन्ज चाहिन्छ, पहिलाको वर्षको दिएको छैन, त्यही भएर 22बाट सुरु गऱ्यौँ। जिडिपी डिफ्लेटर 22 माइनस त्यो वर्षभन्दा अगाडिको जिडिपी डिफ्लेटर होइन, अपन त्यो वर्षभन्दा अगाडि भनेको 21 को जिडिपी डिफ्लेटर इन्टु 100% गऱ्यौँ, आइहाल्यो। अब यहाँ 23 को रेट अफ इन्फ्लेसन निकाल्न के गऱ्यौँ, जिडिपी डिफ्लेटर 2023 माइनस त्योभन्दा अगाडि 2022 को जिडिपी डिफ्लेटर अपन, फेरि अपन भनेको पुरानै हुन्छ कि पहिलाको होइन, जिडिपी डिफ्लेटर 2022 को इन्टु 100%। बुझ्नुभयो नि, अहिलेको जिडिपी डिफ्लेटर माइनस पहिलाको जिडिपी डिफ्लेटर अपन त्यही पहिलाको जिडिपी डिफ्लेटर के, पहिलाको भनेको एक वर्ष अगाडिको, यसरी हामीले निकाल्यौँ। अब हामी जान्छौँ अर्को क्वेसनमा। यो क्वेसन के छ हेर्नुहोस् त, यहाँ हेरौँ, differentiate nominal GDP and real GDP. 2 मार्क्सको दिएको कारणले हामीले के गर्छौँ त भन्दाखेरि चारवटा डिफ्रेन्स गरे भइहाल्छ के। यो हाम्रो सिरियल नम्बर, यहाँ हाम्रो के हुन्छ रियल है। यो फरक के छ त भन्दा नोमिनल जिडिपी हाम्रो के गरियो करेन्ट प्राइसमा क्यालकुलेट गरिन्छ, तर रियल जिडिपी के गरिन्छ बेस इयरको प्राइसमा calculate. So nominal GDP is calculated in current market price है त। तर रियल जिडिपी के छ त भन्दा real GDP is calculated in base year's price अथवा प्राइस अफ बेस इयर। ल सेकेन्ड नम्बरको हाम्रो के भयो त हेर्नु त, अब नोमिनल जिडिपी के गर्छौँ त, नोमिनल जिडिपी प्राइसबाट एफेक्ट हुन्छ कि हुन्न, प्राइसले असर गर्छ कि गर्दैन? प्राइस बढ्यो भने त नोमिनल जिडिपी पनि बढ्ने भयो, घट्यो भने घट्ने भयो। तर रियल जिडिपी घट्छ बढ्छ, बढ्दैन घट्दैन, किन भन्दाखेरि यसलाई त पुरानो बेस इयरको प्राइस लिएर मेजर गरिन्छ, बेस इयरको प्राइस त फिक्स हुन्छ। त्यही भएर के लेख्छौँ त हामीले भन्दाखेरि नोमिनल जिडिपी के हुन्छ is affected है, एफेक्टेड बाई प्राइस लेभल हैन, प्राइसबाट इफेक्ट गर्छ यसले। तर रियल जिडिपी के हुन्छ, Real GDP is not affected by price level. ल थर्ड नम्बरमा भन्दाखेरि नोमिनल जिडिपी ले के गर्छ त? इकोनोमीको पर्फर्मेन्स देखाउन सक्छ कि सक्दैन? सक्छ, सक्दैन नि। किन भन्दाखेरि कहिलेकाहीँ प्राइसमा आएको चेन्जले पनि नोमिनल जिडिपी गडबड हुन्छ कि। तर रियल जिडिपीले त के गर्छ त? क्वान्टिटीमा आएको चेन्जले कति जिडिपी चेन्ज आएको छ भन्ने देखाउँछ नि त। त्यही भएर नोमिनल जिडिपीले रियल पर्फर्मेन्स देखाउन सक्दैन, तर रियल जिडिपीले देखाउँछ। त्यही भएर यहाँ लेख्छौँ हामीले nominal GDP can not show or is not able to show the economic performance है त। ल अफ the country. ल कुनै पनि देशको इकोनोमिक पर्फर्मेन्स देखाउनलाई नोमिनल जिडिपीले सक्दैन, तर रियल जिडिपीले सक्छ। So real GDP shows the economic performance of the country है त। के भन्छौँ त अब हामीले यहाँ nominal GDP is not inflation adjusted, inflation adjust गरेको होइन, हैन, घटाएको होइन। तर यो के हुन्छ त रियल जिडिपीमा, रियल जिडिपी is के हुन्छ त इन्फ्लेसन एडजस्टेड। ल यति लेख्नुभयो भने 2 मार्क्सको लागि जति पनि हुन्छ। यो 13 नम्बरको क्वेसन छ नि, सेम पेज नम्बरको हेर्नु त, नेक्स्ट क्वेसन 2080 मा आएको छ। यो पनि सेम टाइपको छ, यसलाई प्र्याक्टिस गर्नुभयो भने भइहाल्छ है त। ल all the best, thank you.